कल्पना उप्रेतीज्यूबाट स्वर्गीय माता विमला उप्रेतीको सम्झनामा रु 505 सहयोग उपलब्ध गराउनु भएको छ। तसर्थ उहाँलाई धेरै धेरै धन्यवाद। श्रद्धेय भक्तजनहरू, लाइनमा भिड छ, आफू लाइनमा बस्दा होस पुर्याएर बस्नको लागि अनुरोध गरिन्छ। तपाईको साथमा यताउति स्वयंसेवक भाइ बहिनीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ। तपाईहरू यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू सीसी क्यामेराको कैदमा हुनुहुन्छ। तसर्थ यहाँ धेरै जिन्सी सामानहरू, नगद सामानहरू, मोबाइलहरू हराइरहेको जानकारी हामीलाई प्राप्त भइरहेको छ।
आमा हराएको सूचना आएको छ। लोभदेवी डाँगीको आमा डाँगी तपाईँ कतै हुनुहुन्छ भने यो माइक बजेको ठाउँमा आएर तपाईँको छोरी लोभदेवी डाँगीलाई भेट्न सक्नुहुनेछ।
यदि भोलि कहीँ कतैबाट ती कैद गरेका ठाउँहरूबाट ती चिज प्राप्त गरियो भनेदेखि हामीलाई अवश्य पनि असिलो पर्न सक्छ।
भद्रकला डाँगी तपाईँ जहाँ भए पनि यो माइक बजेको ठाउँमा आएर आफ्नो छोरी लोभदेवी डाँगीलाई सम्पर्क गर्नुहोला।
तसर्थ हामी अनुशासित मर्यादित भएर
धन्यवाद। सुनसरी बस्ने शान्ति
लाइनमा बसौँ, आमाको दर्शन गरौँ। आमाको दर्शन गर्न कहिले पाइन्छ र आमा स्वर्गमा पुगिसक्नु भएको छ।
सुनसरी निवासी शान्ति आउलीको पूजनीय आमा चन्द्रमाको सम्झनामा 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
वर्षको एक दिन आमा उठेको दिन हामी यहाँ उपस्थित भएर आमाको दर्शन गर्नेछौँ।
त्यसै गरी नौपा बस्ने सात सदस्यले आफ्नै आमा कल्पनाको नाममा
यो पनि हाम्रो लागि एउटा भाग्यको कुरा हो।
त्यसै गरी ललितपुर जिल्ला
जहाँ कहीँ खोजेर यो हामीले प्राप्त गर्न सक्दैनौँ।
माता को सम्झनामा 500 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
खास गरिकन यस माता तीर्थ मन्दिर प्राङ्गणमा मात्र हामीले आमाको दर्शन गर्न प्राप्त दर्शन गर्न पाउनेछौँ। तसर्थ गत वर्ष तपाईँहरू यहाँ आमाको दर्शन गर्न उपस्थित हुँदा यहाँको परिस्थिति के कस्तो थियो, अहिले के कस्तो भइरहेको छ, यहाँहरूले मजा अन्दाज गर्नुहोस्।
मोरङ निवासी पूजनीय आमा माया नेउपानेको नाममा 110 रुपियाँ सहयोग भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
अब आउँदो वर्षमा अझ यसलाई भव्य र सभ्य रूपले यहाँको निर्माण कार्य अगाडि बढिरहेको छ र 2-4 वर्षभित्र यहाँको जुन यो धार्मिक पर्यटकीय स्थल छ, यसलाई यहाँको संरक्षण समितिले भव्य रूपमा निर्माण कार्य सम्पन्न गर्न लागिरहेको छ।
ललितपुरको सिद्धि निवासी बाँके लामाज्यूको पूजनीय आमा चन्द्रमाया उनको नाममा 510 रुपियाँ सहयोग भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
तसर्थ हामी आउँदा वर्षमा त्यहाँ त जानै पर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित हुनेछौँ।
त्यसै गरी ललितपुर निवासी भद्रकाल श्रेष्ठज्यूको पूजनीय माता भक्तिमाईको सम्झनास्वरूप 210 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूको सहयोग सहयोगले नै यसको भविष्य उज्जवल रहनेछ।
सिन्धुपाल्चोक जिल्ला 500 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
सबैले थोपा थोपा पिसाएर
हामीलाई सहयोगको
घैँचो भर्यो भने घैँटो भरिन सक्छ, तर एउटाको प्रयासले मात्र केही हुन सक्दैन।
गिरिजीको नाममा
तसर्थ हामीले आमाको दर्शनको साथसाथै यहाँ यस माता तीर्थ संरक्षण समितिलाई पुण्य पनि कमाऊ, सहयोग पनि गरौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
पेप्सीकोला निवासी लक्ष्मी बस्नेतले हिरामाया बस्नेतको नाममा 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
र सबै भक्तजनहरूलाई आमाको दर्शन गरिसकेपछि यहाँ सहयोग लिने ठाउँमा उपस्थित भएर सहयोग गर्नको लागि पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्छु। हस्, धन्यवाद। यस्तै गरी हामीलाई पोखरा निवासी
पेप्सीकोला निवासी लक्ष्मी बस्नेतले आफ्नै आमा हिरामाया बस्नेतको नाममा 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
श्री दिनु थापाज्यूले आफ्ना स्वर्गीय आमा।